안녕하세요। नमस्कार सम्पूर्ण कोरियन भाषा पाठकी साथीहरूलाई। म कोरियन भाषा प्रशिक्षक तपेन्द्र धमलाको तर्फबाट सदा चाहिँ आज पनि धमला सरको कोरियन क्लास युट्युब च्यानलमा कोरियन भाषाको तयारी गरिरहनुभएका र तयारी गर्न सुरुवात गर्ने साथीहरूको लागि एउटा नयाँ भिडियोलाई ल्याएर उपस्थित भइसकेको छु। यदि कुनै साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिइदिनुहोला र भिडियो चाहिँ कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त। अनि आजको हाम्रो टपिक रहेको छ है उच्चारणको नियम भन्छ है। विगतको भिडियोमा चाहिँ हामीहरूले के गरेका थियौँ त भन्दा कोरियन भाषामा चाहिँ के कस्ता खालका वर्णहरू छन् है, के कस्ता खालका साउन्डहरू छन् त्यसको बारेमा चाहिँ डिस्कस गरेका थियौँ भने आज चाहिँ मैले चाहिँ तपाईँहरूमा चाहिँ उति के त वर्णहरूलाई चाहिँ कुन अवस्थामा कस्तो अवस्थामा चाहिँ उच्चारण गर्ने भन्ने कुराहरूलाई चाहिँ लिएर उपस्थित भइसकेको छु है त। आजको टपिक छ हाम्रो उच्चारणको नियम है। उच्चारणको नियममा चाहिँ उच्चारणको नियम भनेको के हो यसको बारेमा सामान्य के त जानकारी लिउँ है। कोरियन भाषामा चाहिँ रहेका है, कोरियन भाषामा रहेका व्यञ्जन वर्णहरूलाई अवस्था अनुसार है, ठाउँ अनुसार चाहिँ फरक फरक उच्चारण गर्नुपर्ने हुन्छ। जस्तै हामीहरूले उच्चारणको नियम भनेर चाहिँ भन्ने गर्छौँ है त। अब सबैभन्दा पहिलो नियम छ शब्दको सुरुमा आउँदा फरक उच्चारण दिने चारवटा वर्णहरू रहेका छन् है। के त जब चाहिँ हामीहरूले शब्दहरू स्टार्ट गर्छौँ त्यो शब्दहरू स्टार्ट गर्दाखेरि जुन वर्ण लेखिन्छन् नि त्यो वर्णहरूलाई चारवटा वर्णहरूमध्ये त्यो चारवटा वर्णहरूको उच्चारण चाहिँ फरक भएर आउँछ है। जुन हुन् हाम्रो चाहिँ ग, द, ब, ज, के त ग द ब ज हुन्। अब यो ग द ब जको चाहिँ ग द ब ज चाहिँ शब्दको सुरुमा आउँदाखेरि चाहिँ के के उच्चारण गर्नुपर्ने हुन्छ भन्ने टपिकतिर चाहिँ हामीहरूले प्रवेश गर्छौँ है। ल अब एकमा छौँ हामी शब्दको सुरुमा है। यदि शब्दको सुरुमा चाहिँ ग आएको छ भने ग को उच्चारण चाहिँ ग नगरेर हामीले के गर्नुपर्ने हुन्छ त ख गर्नुपर्ने हुन्छ है। अब वर्ण हेरौँ, ग वर्ण छ है, ग को उच्चारण चाहिँ हामीले ख गर्ने है। जस्तै हेर्नुहोस् त ग प्लस आ स प्लस उ सु है, गासु हुनुपर्ने ठाउँमा ग शब्दको सुरुमा आउँदा गासु नभनेर खासु भनेर चाहिँ भन्नुपर्ने हुन्छ है, जुन हो ग्यास है। त्यस्तै गरी खोगी छ है, खोगी गोगी नभनेर हामीले के भन्छौँ त खोगी भन्छौँ। खोगी भनेको चाहिँ मासु। त्यस्तै गरी ख्योसु छ, ख्योसु भनेको चाहिँ प्रोफेसर। त्यस्तै खोरुदा है, खोरुदा छान्नु है। खिसा भन्छ, खिसा भनेको ड्राइभर है त। त्यस्तै गरी खासु भन्छ, खासु भनेको चाहिँ गाई गायिका सिङ्गर भनेर चाहिँ भन्न सक्छौँ हामीले। त्यस्तै गरी खोरी छ, खोरी भनेको चाहिँ रिङ है। त्यसरी खुदु छ, खुदु भनेको जुत्ता है। अब हेर्नुहोस् त जति पनि उदाहरण दियौँ त्यसमा चाहिँ शब्दको सुरुमा के आएको छ त हेर्नुहोस् त ग आएको छ है। अब यो सबैमा ग आउँदा है ग को उच्चारण हामीले ग नगरेर चाहिँ के गरेका छौँ त ख गरेका छौँ है। त्यस्तै गरी अर्को टपिक छ, अर्को छ हाम्रो शब्दको सुरुमा यदि द आउँदा द को उच्चारण हामीले थ गर्छौँ है। द को उच्चारण चाहिँ के गर्छौँ त थ गर्छौँ भन्छ। वर्ण छ हाम्रो द है, उच्चारण गर्नुपर्ने हुन्छ थ, कहाँ आउँदा शब्दको सुरुमा आउँदा। अब हेर्नुहोस् त the plus आ दा स प्लस इ दासी नभएर उच्चारण के हुँदो रहेछ त थासी है, जसको मिनिङ हो फेरि। त्यस्तै गरी थारी है, थारी भनेको पुल अथवा खुट्टा। त्यस्तै गरी थारिमी है, थारिमी भनेको चाहिँ आइरन। थोसी है, थोसी भनेको चाहिँ सहर। थोएजी भन्छ, थोएजी भनेको चाहिँ बङ्गुर। थुदा है, थुदा भनेको चाहिँ राख्नु। थुसिदा, थुसिदा भनेको चाहिँ खानु अथवा ग्रहण गर्नु भन्ने हुन्छ है। त्यस्तै गरी थोमा छ, थोमा भनेको चाहिँ बोर्ड। अब हेर्नुहोस् त अब यो उदाहरणमा रहेका सम्पूर्ण है शब्दको है सुरु केबाट भएको छ त द भएकोबाट भएको छ। त्यस कारणले गर्दा दबाट सुरु हुँदाखेरि दलाई हामीहरूले कोरियनमा दलाई द नभनेर चाहिँ हामीले के भनेका छौँ त थ भनेर चाहिँ भनेका छौँ है त। गर्नै पर्ने हुन्छ, उच्चारणको नियम अन्तर्गत चाहिँ पर्छ है त। त्यस्तै गरी अर्को छ ब है। शब्दको सुरुमा ब आउँदा ब को उच्चारण चाहिँ हामीहरूले फ गर्छौँ है। के गर्छौँ त? फ गर्छौँ। वर्ण हो ब है, उच्चारण गर्नु पर्दो रहेछ के त? फ है। अब हेर्नुहोस् त उदाहरण अन्तर्गत फसु है, बसु नभनेर फसु बस भयो है। फोदा है, फोदा भनेको चाहिँ हेर्नु। फाजी है, फाजी भनेको चाहिँ पाइन्ट है त। फादा, फादा भनेको चाहिँ समुद्र। फानाना आउँछ है, फानाना भनेको चाहिँ केरा भनेर भन्छौँ। फाफुदा भनेको चाहिँ, फाफुदा भनेको व्यस्त हुनु है। फुजा भनेको चाहिँ धनी है। फोरी भनेको चाहिँ जौ भन्ने हुन्छ है त। अब हेर्नु त अहिलेसम्म हामीहरूले यो उदाहरण दिएको है, उदाहरण दिएको के त शब्दहरूमा चाहिँ शब्दहरूको सुरुवात चाहिँ बबाट भएको छ है। त्यो अवस्थामा चाहिँ बको उच्चारण ब नगरेर चाहिँ हामीहरूले फबाट चाहिँ उच्चारण चाहिँ सुरु गरेका छौँ है त। ल, त्यस्तै गरी अर्को वर्ण छ हाम्रो ज छ है। ज शब्दको सुरुमा आउँदाखेरि जलाई हामीले ज नभनेर चाहिँ छ भन्नु पर्दो रहेछ है त, उच्चारण छ गर्नु पर्दो रहेछ है। जलाई चाहिँ छ गर्ने, जस्तै यहाँ जादा नगरेर जादाको उच्चारण चाहिँ छादा गर्ने है, छादाको अर्थ हो सुत्नु है। त्यस्तै गरी छुदा है, छुदा हो, छुदा भनेको चाहिँ के त दिनु। छिदा छ है, छिदा भनेको चाहिँ पराजित हुनु है। त्यस्तै गरी चाहिँ हाम्रो छाजु भन्छ, छाजु भनेको चाहिँ प्राय अथवा अक्सर भन्ने चाहिँ भन्छ है त। छेर्यो भन्छ, छेर्यो भनेको चाहिँ सामग्री। छिदो है, छिदो भनेको चाहिँ नक्सा। छे भन्छ, छे भनेको चाहिँ हाम्रो के त दुर्घटना है। छुरो भन्छ, छुरो भनेको पनि प्राय। हेर्नुहोस् त, अब यो इक्जाम्पल दिए अन्तर्गतका सबै अक्षरहरू, सबै के शब्दहरूको अक्षर सुरुवात चाहिँ के भएको त ज अक्षरबाट भएको छ भने, ज वर्णबाट भएको छ भने सबैको उच्चारण चाहिँ हामीले केबाट गर्यौँ त छबाट गर्यौँ है। त्यस्तै गरी अर्को छ हाम्रो अर्को नियम हेरौँ, फाच्छिमको नियम भन्छ है, जुन चाहिँ हामीले शब्दको के त कहाँ आउँदा झुन्डिएर आउने। अब फाच्छिमको नियम अनुसार कोरियन व्यञ्जन वर्णहरूको उच्चारण भन्छ है त। अब योभन्दा अघिल्लो नियममा पढेको हेर्नुहोस् त, अब यो चारवटा वर्ण छन् नि है, यो चारवटा वर्ण छन् नि, यो चारवटा बाहेक कुनै पनि वर्ण चाहिँ शब्दको सुरुमा आयो भने त्यसको चाहिँ ओरिजिनल उच्चारण गर्नुपर्ने हुन्छ है। सुरुवात जुन अक्षरले गर्यो है त्यसको चाहिँ ओरिजिनल उच्चारण गर्नुपर्ने हुन्छ भने अब चाहिँ हामी जाउँ शब्दको फाच्छिमको नियम अनुसार है। फाच्छिमको नियम भनेको के त, फाच्छिम भनेको के हो त्यसलाई बुझौँ पहिला है त। फाच्छिम भनेको कोरियन भाषामा शब्दको तल झुन्डिएर आउने व्यञ्जन वर्णलाई चाहिँ हामीले के भन्छौँ त फाच्छिम भन्छौँ। के भन्छौँ त फाच्छिम भन्छौँ, जुन चाहिँ शब्दको तल झुन्डिएर आउँछ। जस्तै सिङ्गल फाच्छिम र डबल फाच्छिम भन्ने हुन्छ, दुई प्रकारको फाच्छिम हुन्छ है त। अहिले चाहिँ हामी सिङ्गल फाच्छिम अन्तर्गत जान्छौँ है त। अब जस्तै हेर्न जाउँ कन्सोनेन्ट है व्यञ्जन वर्ण त, च, प, त है, यो तीनवटा व्यञ्जन वर्णहरू कहिले पनि झुन्डिएर आउँदैनन्, फाच्छिममा आउँदैनन् है त। यो बाहेकको 16वटा कन्सोनेन्ट अथवा व्यञ्जन वर्णहरू चाहिँ फाच्छिम आउँदा गरिने उच्चारण के के त हामीले यसको बारेमा चाहिँ व्याख्या गर्छौँ। पहिलोमा छ, यदि शब्दको फाच्छिममा अ आएमा है, अको उच्चारण चाहिँ के गर्ने रहेछ त ङ गरिन्छ है। अब कुनै पनि शब्दको तल झुन्डिएर अ भन्ने व्यञ्जन आयो भने त्यो अ भन्ने व्यञ्जनलाई हामीहरूले अ नभनेर के भन्दा रहेछौँ त ङ भन्नुपर्दो रहेछ। त्यस्तै गरी फोगी भन्ने उदाहरण हेरौँ, उदाहरण हेर्नुहोस् त फाङ भन्छ है, लेख्न त बाङ हो। अब हामीहरूले सुरुवातको नियम ब शब्दको सुरुमा आउँदा बलाई फ भन्यौँ है, फ प्लस फा, फाचिममा अ आउँदा ङ, फाङ भयो है। फाङ भनेको के रहेछ त कोठा। त्यस्तै गरी यो पाङ भयो है, पाङ भनेको रोटी अथवा पाउरोटी। त्यस्तै गरी फ्याङ भन्छ, शब्दको सुरुमा ब नै आएको छ, बलाई फ भन्यौँ, फ प्लस फ्य, फाचिममा अ म, फ्याङ, फ्याङ भनेको चाहिँ बोतल है। त्यस्तै गरी अर्को छ, यदि शब्दको फाचिममा है क ख ग आएमा क ख ग को उच्चारण चाहिँ क गरिन्छ। यो तीनवटा क ख ग मध्ये कुनै एउटा मात्र झुन्डिएर आयो भने पनि हामीहरूले क उच्चारण गर्नुपर्ने हुन्छ है। फोगी भनेको उदाहरण भनेको है त, फोगी भनेको उदाहरण भनेको अब याक छ, याक ग फाचिमा आयो, याकलाई गलाई क गर्यौँ, याक भन्यो, याक भनेको चाहिँ औषधि। त्यसै गरी मोक भनेको चाहिँ घाँटी है।
फाक भनेको चाहिँ बाहिर अथवा बाहेक भन्छ। त्यसै गरी फुअक है, फुअक भयो, फुअक भनेको चाहिँ कोठा है, सरी कोठा होइन भान्सा कोठा है, कोठा जुन चाहिँ भान्सा हो है, भान्सा कोठा हो भनेर चाहिँ बुझ्न सक्नुपर्छ है त। त्यसै गरी नाक्सी भन्छ, नाक्सी भनेको चाहिँ बल्छी भनेर भन्छ है त, माछा मार्ने बल्छी है। त्यस्तै गरी अर्को चाहिँ हेर्नुहोस् त, यदि शब्दको फाचिमा ब र फ आयो है, शब्दको तल झुन्डिएर ब र फ मध्ये कुनै एउटा आउँदाखेरि चाहिँ ब र फको उच्चारण हामीले ब र फ नगरेर प गर्नुपर्ने हुन्छ है, प गरिन्छ भन्छ। जस्तै फोगी हेर्छौँ अनि फाप हुन्छ है, यसको बाप उच्चारण नगरेर फाप उच्चारण गर्नुपर्ने हुन्छ है। यसको आप नभएर आफ नभएर आप उच्चारण गर्ने, यसको चाहिँ सिप ब उच्चारण सिप उच्चारण नभएर सिप उच्चारण गर्ने है, यसको यप उच्चारण नगरेर यप उच्चारण गर्ने। अब यो फाप भनेको चाहिँ भात भयो, आप भनेको अगाडि है, सिप भनेको चाहिँ 10 अनि यप भनेको चाहिँ छेउ है। त्यस्तै गरी अर्को रहेको छ हेर्नुहोस् त, शब्दको फाचिमा यदि द थ ज छ स स ह मध्ये कुनै एउटा मात्र पनि झुन्डिएर आयो भने त्यसको उच्चारण चाहिँ हामीले के गरिन्छ त, त गर्छौँ भन्छ है त। अब उदाहरण हेरौँ, खोत है, गो the नभएर खोत उच्चारण गर्छौँ है, खोत भनेको चाहिँ तुरुन्तै भयो। त्यसै गरी कोत है, कोत भनेको चाहिँ फुल, इत्ता हो, इत्ता भनेको चाहिँ हुनु है। त्यसै गरी फात भन्छ, फात भनेको चाहिँ हाम्रो बारी, नात भन्छ है, नात भनेको दिउँसो, मात भन्छ, मात भनेको चाहिँ स्वाद है। माथिको द थ ज छ स स ह मध्ये कुनै एउटा मात्र झुन्डिएर आयो भने त्यसको उच्चारण अब हामीले त गर्नुपर्ने हुँदो रहेछ भन्ने कुराको चाहिँ जानकारी लियौँ है। त्यस्तै गरी अर्को चाहिँ हेरौँ, यदि शब्दको फाचिमा न आएमा नको उच्चारण चाहिँ न नै गरिन्छ। अब हेर्नुहोस् त, कुनै पनि शब्दको तल न झुन्डिएर आयो भने नलाई हामीहरूले चाहिँ न नभनेर न नै भन्छौँ है, चेन्ज गर्दैन। नको चाहिँ उच्चारण चाहिँ के हुँदैन त, चेन्ज हुँदैन, नको न नै हुन्छ है। फोगी भन्छ, फोगी भनेको उदाहरणमा छौँ है। फान भन्छ है, फान भनेको आधा है, फान भनेको आधा। मान भन्छ, मान भनेको मात्र अथवा 10,000 भनेर चाहिँ भन्न सक्छौँ। सान भन्छ, सान भनेको पहाड है। हान भन्छ, हान भनेको चाहिँ एक। ल त्यस्तै गरी हेर्नुहोस् त अर्को छ, यदि शब्दको फाचिमा र आएमा रको उच्चारण र नगरेर के गर्नु पर्दो रहेछ त, ल गर्नु पर्दो रहेछ। उदाहरण अन्तर्गत हेरौँ, माल भन्छ है, माल भनेको भाषा अथवा घोडा है। त्यसै गरी खिल्दा छ, खिल्दा भनेको लामो हुनु। साल भन्छ, साल भनेको वर्ष अथवा उमेर। त्यसै गरी मिल्दा छ, मिल्दा भनेको चाहिँ धकेल्नु अथवा घसेट्नु भन्छ है। त्यस्तै गरी अर्को छ नियम हाम्रो, यदि शब्दको फाचिमा म आएमा मको उच्चारण म नै गरिन्छ। अब झुन्डिएर यदि म आयो भने अब मलाई चाहिँ हामीहरूले म भनेर नै उच्चारण गर्नुपर्ने रहेछ है। फोगी अन्तर्गत छौँ, उदाहरण अन्तर्गत है। साम भन्छ, साम भनेको 3 है, साम भनेको 3। नाम है, नाम भनेको दक्षिण। फाम भन्छ, फाम भनेको चाहिँ रात अथवा कटुस भनेर चाहिँ हामीहरूले भन्न सक्छौँ है। त्यस्तै गरी अर्को छ हाम्रो फाछिम अन्तर्गतकै दोस्रो है, जसलाई हामीले ख्याप फाछिम भन्छौँ, ख्यापाछिम है। ख्यापाछिम भनेको के हो त, डबल फाछिम भनेको के हो त भन्दाखेरि दुईवटा व्यञ्जन वर्णहरू फाछिमको रूपमा एकैसाथ आयो भने कुनै एउटा व्यञ्जन वर्णको चाहिँ उच्चारण गर्नुपर्ने हुन्छ भन्छ। जस्तै अब दुईवटा व्यञ्जन वर्णहरू फरक फरक व्यञ्जन वर्णहरू सँगै झुन्डिएर आउँछन् है, त्यो अवस्थामा चाहिँ कुनै दुईटा व्यञ्जन वर्ण मध्ये कुनै एउटाको मात्र उच्चारण गर्नुपर्ने हुन्छ, जसलाई हामीले डबल फाछिम भनेर भन्छौँ है त। अब यदि फाछिमको रूपमा र म, र ग र र फ यो तीनवटा आयो भने यो तीनवटा आएको अवस्थामा चाहिँ पछाडिको व्यञ्जन है कन्सोनेन्ट, पछाडिको कन्सोनेन्ट भनेको र मको म, र गको ग, र फको फ छ भने चाहिँ त्यो पछाडिको व्यञ्जनको मात्र उच्चारण गरिन्छ भने अगाडिको कन्सोनेन्ट अगाडि रहेको व्यञ्जनको के त अब यो तिनटामा चाहिँ अहिले र र र है, यो तिनवटै के हुन्छन् त अहिले चाहिँ साइलेन्ट हुन्छन्। के हुन्छन् त साइलेन्ट है त, के हुन्छन् त साइलेन्ट हुन्छन् है त। अब यस्तै हेरौँ, झुन्डिएर आउने फाचिम भन्छ है त। झुन्डिएर आउने फाचिम के के हुन् है, डबल फाचिमहरू है, उच्चारण के गर्ने र त्यसको उदाहरणहरू के के हुन् हामीहरूले यहाँ हेर्छौँ है त। ल अब हेर्ने त एकमा छौँ रम। यदि र म हे झुन्डिएर आयो भने र मको पछाडिको व्यञ्जन हो म, तर उच्चारण चाहिँ हामीहरूको फाच्छिमको नियम पढेर आउँदाखेरि झुन्डिएर आउँदाखेरि मलाई हामीहरूले के उच्चारण गर्छौँ, म नै गर्छौँ भने यस्तै छम भयो, र र म आउँदाखेरि मको क्षमता है, क्षमता भनेको चाहिँ जवान हुनु। त्यस्तै दुईमा छौँ र फ है, र फ आउँदाखेरि बको उच्चारण गर्नुपर्ने हुन्छ, तर ब झुन्डिएर आउँदाखेरि बलाई हामीहरूले प उच्चारण गर्नुपर्ने हुन्छ भने उप्ता है, उप्ता भनेको चाहिँ वाचन गर्नु भनेर चाहिँ भन्न सकिन्छ है त। त्यसै गरी तिनमा छौँ र र ग छ, गको उच्चारण गर्दा हामीहरूले गको उच्चारण क गर्छौँ भने अब थाक भयो, थाक भनेको चाहिँ कुखुरा। यो तिनवटा व्यञ्जन वर्णलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्ने, यो तिनवटालाई याद गरिसक्यो भने चाहिँ अरूलाई चाहिँ हामीहरूले याद गर्नु परेन, बाँकी रहेको डबल फाचिमहरूलाई है त। अब बाँकी डबल फाचिमहरू हेर्नु त, र म र ग र फ बाहेक दुईवटा कन्सोनेन्ट फाचिम है, अन्त व्यञ्जन फाचिम आएमा ग न द र म को क्रममा जुन अगाडि आउँछ त्यसलाई चाहिँ उच्चारण गर्न सकिन्छ भन्छ। नभए चाहिँ सर्टकट तरिका के पनि दिन्छु भन्दाखेरि अघि चाहिँ हामीहरूले के त यो तिनटामा चाहिँ अगाडिकोलाई साइलेन्ट राखेर पछाडिको उच्चारण गरेका थियौँ भने अब यो बाहेकको तिनवटालाई चाहिँ ठिक उल्टो गर्ने। अब यसमा चाहिँ पछाडिकोलाई साइलेन्ट राखेर अगाडिको उच्चारण गर्ने नै पछाडिकोलाई साइलेन्ट राख्ने, त्यो तरिकाले बुझ्दा पनि भयो। नभए चाहिँ ग न द र क्रमशः रूपमा गन्दै जान्छौँ, ग न द र म ब स भनेर। अब जुन व्यञ्जन चाहिँ अगाडि है क्रमिक रूपमा चाहिँ अगाडि आउँछ त्यसको उच्चारण चाहिँ हामीहरूले गर्छौँ भन्छ है त। अब हेर्नुहोस् त ग स आएको छ है, ग स आउँदाखेरि ग अगाडि आउने हुँदाखेरि गको उच्चारण क गर्छौँ, नक भन्छ, नक भनेको चाहिँ आत्मा भयो। अब त्यस्तै गरी न ज र न हमा यो दुइटैमा चाहिँ अगाडि न आउँछ है, ग न, हेर्नुहोस् त न अगाडि आयो है, ज त कता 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 छ कता भने नको उच्चारण नगर्छौँ। जस्तै यो अन्ता भयो, अन्ता भनेको चाहिँ बस्नु। त्यसै गरी मान्था भयो, मान्था भनेको चाहिँ धेरै हुनु भन्छ है त। त्यस्तै गरी अर्को छ हाम्रो बस है, बस पनि ग न द र गन्दै जाँदाखेरि क्रमिक रूपमा गन्दै जाँदा अगाडि ब आउने हुँदाखेरि बको उच्चारण चाहिँ प गर्छौँ। जस्तै खाप है, ब र स फाँचीमा आउँदा खाप भन्ने उच्चारण गर्छौँ, खाप भनेको चाहिँ मूल्य भन्छौँ है त। त्यसै गरी रस, रथ, रह अनि रब छ, यो चारवटामा चाहिँ क्रमिक रूपमा अगाडि र छ नि है, ग न द है, द भन्दा अगाडि द र भन्दा अगाडि चाहिँ यो पछाडिको न स आउँछ, न थ आउँछ, न ह आउँछ, न ब आउँछ भने यो चारवटालाई चाहिँ हामीले साइलेन्ट राखेर अगाडि रहेको रलाई मात्र उच्चारण गर्ने, जसको उच्चारण चाहिँ ल हुन्छ। हेरौँ त ए दल भन्ने, यसको उच्चारण के हो त यदल हो, यदल भनेको 8 हो है। यसको उच्चारण हो सिल्था, सिल्था भनेको चाहिँ मन नपर्नु है। ल साथीहरू, आजको भिडियोमा चाहिँ हामीहरूले यति नै गर्छौँ है। यो भिडियोलाई चाहिँ स्किप नगरेर ढिलोसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। यस्तै यस्तै भिडियोहरूलाई ल्याएर फेरि पनि उपस्थित हुनेछु है त। यस्तो खालको भिडियोहरू चाहिँ आएको थाहा पाउनको लागि र तपाईँहरूलाई नोटिफिकेसन आउन थाहा हुनको लागि चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला।